नमस्कार साथीहरू, तपाईहरू सम्पूर्णलाई सृजनाको कथा च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई बिधुवा नारीको तिज भन्ने नेपाली कथा सुनाउन जाँदैछु। यो कथा हाम्रै नेपाली समाजको कुनै कुनामा रोइरहेकी एकल महिलाको कथा हो। यदि यो कथा तपाईहरूको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला र यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब पनि गरिदिनुहोला। अब ढिलो नगरिकन कथा सुरु गरौँ है त। हेलो हेलो छोरी। हजुर हजुर आमा, दर्शन। भाग्यमानी भएस् बा, के गर्दैछौ? खाना खायौ? अँ आमा, भर्खरै खाएर यता कौसीमा आएकी। ए, अनि सम्धि सम्धिनीज्यूहरू के गर्दै हुनुहुन्छ त? मुवा बुवा त खाना खाँदै हुनुहुन्छ। छोरी, कसरी भनौँ, छोरी यसपालि तिजमा त यता आएस् नि है। आमा, शिरमा सिन्दुर छैन, न हातमा चुरा, न गलामा पोते नै छ। सेतो सारी, फिजारिएको कपाल, लोग्ने मरेकी म एउटी महिला, म तिजमा किन आउनु आमा? तिज त लोग्ने हुनेले मात्र मनाउने चाड हो, म आउँदिन आमा। बोल्न त धेरै कुराहरू थिए, तर जुनुले धेरै कुरा गर्नै सकिन। आँखाबाट झरेका आँसुहरूले उनको स्वर नै अवरुद्ध भएका थिए। एउटी विवाहित महिलाको सिन्दुर पुछिनुको पीडा सायद संसारकै सबैभन्दा ठूलो पीडा हो, जहाँ उनीहरू पल पल मरेर बाँच्नुपर्छ। जुनु भर्खरै 21 वर्ष पुगेकी थिइन्। राम्रो घरानाको केटाले माग्न आएपछि उनले रमेशसित बिहे गरेकी थिइन्। यो भन्दा अगाडिको वर्ष जुनु रातो सारी, सिउँदोभरि सिन्दुर, चुरा पोते र झपक्कै गहना लगाएर तिजमा माइती गएकी थिइन्। नयाँ बेहुली, उसलाई माइतमा सबैजनाले जिस्काएर हैरान थिए। हुन पनि लोग्नेको माया उसको अनुहारमा स्पष्टसँग देख्न सकिन्थ्यो। रमेश पनि त साँझमा जुनुलाई पानी पिलाउनकै लागि भनेर जुनुको माइत नै पुगेको थियो। माइतीका सबै आफन्तीहरूले लोग्ने भनेको त रमेश जस्तो हुनुपर्छ, जुनु कति भाग्यमानी भन्दै थिए। लोग्नेको तारिफ सुन्दा जुनु पनि लाज र लालीले धपक्कै बलेकी थिइन्। लजाउँदै जुनुले लोग्नेसित भनिन्, अफिसमा ओभर टाइम गर्छु भन्नुभएको होइन तपाईँले, यतै आउनुभएछ त, मलाई किन नभन्नु भएको नि? तब रमेशले भन्यो, तिम्रो मुहारमा यही खुसी यही लाली देख्नको लागि नभनेको के? विगतको कुराहरू जुनु सम्झिँदै थिइन्। एक्कासी भाँडा खसेको आवाजले जुनु झल्यास्स भइन्। लगाइरहेको सेतो सारीको सबकोले आँसु पुछ्दै उनी के भएको रहेछ भनी भान्सा कोठामा गइन्। भान्सामा सायद गल्तीले गर्दा होला आमाको हातबाट भाँडाकुँडाहरू खसेछन्। जुनु ढोकाइमा उभिरही। न उनको सासू उनीसँग बोले, न त जुनुले नै केही भन्न सकी। लोग्ने बिते सँगसँगै सासू ससुरा जेठाजु र जेठानीहरू जुनुसँग रुष्ट थिए। लाग्थ्यो कि जुनुले नै रमेशलाई मारेकी हुन्। आफ्नो कोठाको भित्तामा झुन्डाइरहेको रमेशको फोटो हेरेर जुनु रुँदै भन्छिन्, सानो किन छोडेर गयौ? यो दुनियाँमा तिमी बिना बाँच्न निकै गाह्रो भइसक्यो। आउन, मलाई पनि सँगै आफू भएकै ठाउँतिर लैजाऊ। म एकैछिन पनि यहाँ बस्न सक्दिन। सानो, तिजमा तिम्रो आयु लामो होस् भनेर व्रत त मैले पनि राखेकी थिएँ। तिमीसँगको वैवाहिक यात्रा लामो होस् भनी पानी पनि नखाइकन भगवानसँग प्रार्थना गरेकी थिएँ। तर आज हेर त सानो, म कहाँ छु? तिजको व्रत बसेर पनि मैले तिम्रो आयु लामो पार्न सकिनँ। मैले नै तिमीलाई मारे अरे। मलाई त अलच्छिनी भन्छन्, पोइटो कुवा भन्छन्। कति सहनु सानो, मलाई झट्ट आफू भएको ठाउँमा लिएर जाऊ न। जुनु मन फुकाएर रमेशको फोटो अघि बसेर रुन्छिन्। आफूले उसको मृत्युपछि भोगेका सबै कुराहरू फोटोको अगाडि बसेर सुनाउँछिन्। घन्टौँसम्म रमेशको फोटो अघि रोएपछि उसका आँखाहरू थाक्छन्।
मुखहरू सुक्न थाले। उनी त्यहीँ गल्छिन्। उनको आँखा एकछिनको लागि बन्द हुन्छ, जहाँ उसले त्यो एक वर्ष अघि तीजको घटनाहरू सम्झिन्छिन्। जुनु रमेशसित भन्दै हुन्छिन् कि भो भो, धेरै नाटक नपार कत्तिन। तब रमेशले भन्यो, हेर हेर, मान्छेको अगाडि चाहिँ हजुर तपाईँ रे, अनि एक्लै हुँदा चाहिँ तिमी हो त, तिमी त हो नि। त्यो साँझ जुनुले रमेशलाई भगवान बराबरको दर्जामा राखेर पुजेकी थिइन्। सायद त्यसैले त पतिलाई परमेश्वर भन्दा रहेछन्। उनले रमेशलाई पुजिन् र भोले बाबासँग उसको लामो आयुको कामना गर्दै उसैको हातबाट पानी पिइन्। अनि यो फलफुल छ नि, तिमीलाई होइन है, मै खाने हो भनी जिस्काँदै रमेश भाग्न लाग्यो। तपाईलाई त पख्नु न भन्दै जुनु रमेशको पछि पछि दगुर्न थालिन्। जुनुको आमाले, हेर न यिनीहरूको बालाख बुद्धि, केटाकेटीहरू जस्तै चलेर बस्छन् भन्दै हाँस्न थाल्नुभयो। मलाई खुवाउनु है त्यो फलफुल, छिटो। जुनु विपनामा पनि कराइन्। त्यो एकैछिन देखेको सपना उनको जीवनको सबैभन्दा यादगार पल थियो। जुनु फेरि रोइन्, मन फुकाएर रोइन्। यस्तो कुनै रात थिएन जुन रात जुनु नरोएकी होस्। उनी हर पल रमेशलाई सम्झेर रुन्थिन्। वास्तवमा जुनुको सासू ससुरा त्यस्तो नबुझ्ने खालका होइनन्। उनीहरू पढे लेखेका निकै बुझकी परिवार हुन्। तर त्यो दिन जुनुकै करले जुनुलाई लिनको लागि रमेश ससुराली जाँदै थियो।
माइत गएकी जुनुलाई रमेशको आमाले त्यति बेला पनि भनेकी थिइन्, कान्छी, आमा बिमारी हुनुहुन्छ, हप्ता दिन बसेर आउँछु भन्थ्यौ त।
हिजोको आजै यता फर्किन्छु भन्छौ त, माइतीको न्यास्रो मेट्यो? तब हाँस्दै भिडियो कलमा कुरा सुनेर बसेकी जुनुको आमाले भनिन्, मेटियो रे, अझ हिजो फर्किन्छु भन्थी, मैले एक दिन त बस भनेर कर गरेकी। ज्वाइँ साप अहिले नै लिन आउनु अरे, तपाई बिना यहाँ छोरी मर्न लागिसकी। छ्या छ्या, यो आमा पनि के भन्नुहुन्छ? जुनु यति भन्दै मोबाइल लिएर आफ्नो कोठामा जान्छिन्। अनि यता रमेश पनि मोबाइल लिएर आफ्नो कोठामा जान्छ र जुनुसँग भन्न थाल्छ, के हो म्याडम, म बिना एकछिन बस्न सकेनौ अरे, मेरो याद आयो हो तिमीलाई? जुनुले लजाउँदै टाउको हल्लाइन्। पर्ख, अहिले नै तिमीलाई लिन आउँछु। रमेश जुनुको माइतीतिर आउन ठिक पर्यो। जुनुले साँझ पर्न लागिसक्यो, भोलि आउनु न बरु भनिन्। तर नवविवाहित रमेशको मन पनि के मान्थ्यो र, आफूलाई उत्तौलो भयो भन्छ भनेर रमेशले बुहारीले नै लिन आऊ भनेकी छ भनी सारा घान जुनुलाई हालेर उत्साहित हुँदै जुनुलाई लिनको लागि रमेश ससुराली जाँदै थियो। केही पलमै सबै खतम भए। पछाडिबाट ठुलो बसले टक्कर दिँदा रमेशको स्कुटी नराम्रोसँग ठोकियो। रमेशको आँखा अगाडि आमा बुवाको अनुहार आयो। उसले जुनुलाई सम्झियो। रातो सारीमा हाँसेको जुनुको मुहार सम्झिँदै सम्झिँदै कतिखेर उसका आँखाहरू सधैँका लागि निदाएछ। उसलाई घटनास्थलमै मृत घोषित गरियो। त्यस पल, त्यस क्षणदेखि नै सबै कुराहरू बदलिए। त्यसै क्षणदेखि जुनु जिउँदो लास बनिन्। आमा बुबाको सहारा खोसियो। संसार नै शून्य भयो। लोग्नेको आमा मेरो आमा, लोग्नेको परिवार मेरो परिवार भन्ने ठानी जुनु त्यस घटनापछि पनि रमेशकै घरमा बस्छु भनेर गइन्। बिहे भएको केही वर्ष दिनमा नै जुनुको सिन्दुर पुछिएको थियो। उनी फुङ्ग उडेकी थिइन्, रङ्गविहीन, भावनाविहीन। तर सासूलाई भने जुनुको अनुहार हेर्दा पनि पीडा हुन्थ्यो, मुटु पोल्थ्यो। एक दिन सासूले झोकिँदै जुनुलाई भनिन्, यदि तिमीले त्यो साँझ रमेशलाई लिन नबोलाएको भए मेरो छोरा आज मसँगै हुने थियो। त्यो कुरा एक किसिमको लान्छना नै थियो। जुनु केही बोलिन। त्यस दिनदेखि त्यो घरमा सँगै भएर पनि जुनु रमेशको परिवारसँग टाढा भइन्, या भनौँ उसलाई नै टाढा राखियो। उनी त्यस घरमा बस्थिन्, खान्थिन्, सुत्थिन्,
तर कोही पनि उसँग राम्रोसँग बोल्दैन थिए। सबै परिवारको जुनुसँग चित्त दुखाइ थियो।
भोलि बिहान जुनुलाई फेरि आमाले कल गरिन् र तीजमा जसरी भए पनि माइती आउनको लागि कर गरिन्। धेरै बेर सोचिसकेपछि जुनुले माइत जान्छु भनेर निधो गरिन् र सासू ससुरा भएको ठाउँमा पुगिन् अनि भन्न थालिन्,
मुवा बुवा, माइती जाउँ कि भन्ठानेको। सासू त बोलेको नै थिइन। ससुराले माया जताउँदै भने,
जाउ न त कान्छी, माइत जानलाई पनि हामीलाई सोधिराख्नु पर्छ त। जाऊ जाऊ, अनि मन लाग्दी बसेर आउनु, यताको केही पिर नगरेस् बाबै, बरु लिन आउँछ कि के त?
अँ बुवा, माइतीबाट दाइ आउँछु भन्नुभएको छ।
यति भन्दै जुनु आफ्नो कोठामा गई सामान मिलाउन थाली। सामान पनि के मिलाउनु, सेता सारी बाहेक उनले लगाउन पो के नै मिल्छ र। नभन्दै त्यही दिन जुनुको माइतबाट जुनुको दाई पनि आए र उनलाई लिएर आफ्नो घर फर्किए। जुनु माइत पुगिन्। उसलाई देखेपछि कोही पनि नरुने भनेर सल्लाह भएको थियो। तर जुनुको आमाले जब जुनुलाई फुङ्ग उडेको सेतो सारीमा देखिन् तब उनले आफूलाई रोक्नै सकिन। उनी जुनुलाई अङ्गालो हालेर निकै बेर रोइन्। यसरी दिनहरू बित्दै गर्दा तीजको दिन पनि आइपुग्न लाग्यो। एक दिन फुलमा पानी हालिरहेको समयमा अगाडि घरको छिमेकी काकीले जुनुलाई देखेर सोधिन्, कहिले आयो जुनु? 4-5 दिन भयो होला काकी। ए बिचरी, कस्ती अभागी रहेछस् बाबै त, यति सानै उमेरमा यस्तो भयो। काकीको अभागी शब्दले जुनुको मुटु छिया छिया भयो। एक दिन दुई दिन भन्दा भन्दै तीज पनि आइपुग्यो। सबैजना आइमाईहरू रातो सारीमा सजिए।
तीजको
समयमा सेतो सारीमा सजिएकी जुनुलाई हेरेर ती आइमाईहरू काने खुसी गर्न थाले। तर पछि तीजका गीत ठुला ठुला उफरमा बजाएर तिनीहरू सबैजना छमछम नाच्दै थिए। अनि त्यही गीत सुनेर जुनुको कानमा भने रगतै आउला जस्तो भएको थियो। अरू महिलाहरू रातै राता भएर सजिँदा उसलाई हेपेर रातो लाएको जस्तो लाग्थ्यो। एउटा एकल महिलाको लागि त तीज कहिले नआइदिए नि हुने, तीज मात्र यस्तो एउटा चाड थियो जुन चाडले जुनुलाई तिमी एकल छौ, तिमी विधवा हौ भनेर झस्काइरहन्थ्यो।
किनकि
के पाप गरेको रहेछु नि भनेर जुनुको आँखाबाट फेरि आँसुहरू बग्न थाले। तर जुनुको आमा बुवा दाई भाउजूले जुनुलाई खुसी राख्नको लागि
निकै प्रयास गरे अनि रमेशको घर छोडेर सधैँ सधैँको लागि माइतैमै आऊ भनेर पनि अनुरोध गरे।
त्यो अनुरोधमा एउटा परिवारको माया थियो, तर जुनु डराउँथिन्। तर घर नबसी माइत बस्यो भने समाजले के भन्ला भनेर जुनु डराउँथिन्। तर जुनुको भाउजूले यो घर जति दाईको हो नि त्यति नै तपाईँको पनि हो,
त्यसैले त्यो घर छाडेर सधैँ माइतीमा नै बस भनी अनुरोध पनि गरिन्।
तर यता जुनु भने घरै नबसी माइत बस्यो भने यो समाजले उनलाई के भन्ला भनेर डराएकी थिइन्। वास्तवमै रमेश बितेदेखि जुनु जिउँदो लास भएकी थिइन्। उनी कोहीसित केही बोल्थिनन्। रमेश बितेदेखि उसको मुहारमा खुसी, ओठमा मुस्कान कहिले देखिएनन्, न उसको मुखबाट कुनै बोली नै फुट्थ्यो। सुत्ने समयमा जुनुले मोबाइलमा रहेको रमेशको फोटोहरू हेरिन् अनि पुरानो कुरालाई सम्झँदै सुतिन्।
केही समयपछि जुनुको अगाडि रमेश आइपुग्यो।
सानो,
जुनु रुएर रमेशलाई अँगाल्न थालिन्। मलाई छोडेर किन गयौ, मलाई पनि सँगै लग न। जुनु यसरी रोइरहँदा रमेशले भन्यो कि जुनु, यो तिमीले आफ्नो के हालत बनाएकी, ऐना हेर त,
मेरी पुरानी हँसिली रसिली त्यो मुस्काइरहने जुनु कहाँ गइन्?
तब रुँदै जुनुले भनिन्, तिमी बिना म कसरी मुस्कुराउँ सानो?
तिमी त मेरो जीवन, मेरा खुसी थियौ। तिमीले नै छोडेपछि मेरो जीवनको के अस्तित्व भयो र? जुनुको कुरा सुनेर रमेशले भन्न थाल्यो, थाहा छ जुनु, तिमीले मलाई सम्झेर रुँदा
तिम्रो आँसुले म हिँड्ने बाटो सबै भिज्छन्। त्यति बेला मैले केही देख्दिन। तिमी रुँदा सँगसँगै हर पल हर क्षण म पनि रोइरहेको हुन्छु। मलाई त तिमी सधैँ खुसी भएको हेर्न मन छ। यो समाजको कुरीतिलाई त्यागेर अगाडि बढेको देख्न मन छ। अनि मेरा हरेक अधुरो इच्छा चाहनाहरू तिमीले पुरा गरेको हेर्न मन छ। तिमी भित्र म छु, तिमी खुसी हुँदा म पनि खुसी हुन्छु। यसरी रोएर मलाई दुःख नदेऊ न जुनु। रमेश यति भन्दै ओझेल हुन्छ।
सानो, नजाऊ न प्लिज, के
छोडेर नजाऊ, जुनु कराउँदै हुन्छिन्। त्यत्तिकैमा सपनाबाट जुनु झल्यास्स बिउजिन्छिन्। तिमी खुसी हुन्छौ भने म कहिले रुँदिन, म सधैँ खुसी हुन्छु, जुनुले मनमा नै भनिन्। भोलि बिहानै जुनुले दराजबाट आफ्नो प्याजी कलरको कुर्ता सुरुवाल झिकेर लगाइन्। निधारमा टीका अनि केशलाई मिलाएर बाटिन्।
वर्षौंपछि आफ्नै रूप हेरेर उनी आफै दङ्ग परिन्। आज उसको मनमा त्यो भारी भाव थिएन। राति सपनामा रमेशले भनेको हरेक कुरालाई
मनैबाट मनन गरेकी थिइन्। म खुसी हुन्छु, म खुसी हुन्छु, उनले ऐना हेर्दै आफैलाई भनिन्। त्यसपछि आमा चिया पाक्यो भन्दै जुनु भान्सामा गइन्। कतैपछि जुनुको तिर्खलाग्दो आवाज सुनेर अनि सेतो पहिरनबाट आज रङ्गीचङ्गी पहिरन लगाउँदा जुनुको आमाको खुसीको सीमा नै थिएन। त्यति नै बेला जुनुको दाई भाउजू पनि चिया पिउनको लागि भान्सामा आए। जुनुको बदलिँदो रूप देखेर उनीहरूले पनि आफूलाई सम्हाल्नै सकेनन्। जुनु अब सबै दुःख भुलाएर खुसी हुन खोजिरहेकी थिइन्। बिस्तारै बिस्तारै उनी परिवारसँग पहिलेकै स्वरूपमा फिर्ता आउन थालिन्। परिवारको साथ र मायाले बिस्तारै जुनुले आफ्नो दुःख भुलाउँदै पनि गएकी थिइन्। उनी छातीमा आफ्नो हात राख्दै भन्थिन्, ए मेरो मनमा बसेको मान्छे, तिमी सधैँ खुसी हुनु, किनकि तिम्री जुनु पनि खुसी छे। हप्ता 10 दिन हुँदै हुँदै माइती बसेको पनि 2 महिना भएछ। जुनु 2 महिना भएपछि बल्ल आफ्नो लोग्नेको घर फर्किन्। घर पुगेपछि उनी थपक्क आफ्नो कोठामा गएर बसिन् अनि साँझतिर उनी आफ्नो सासू ससुरा भएको कोठामा पुगिन्
अनि भन्न थालिन्, मुवा बुवा, धेरै हिम्मत गरेर बल्ल केही कुरा
आज तपाईलाई भन्दैछु। मुवा, मलाई थाहा छ नि हजुरले रमेशलाई कति माया गर्नुहुन्छ, तर विश्वास गर्नु मुवा, त्यस रात मैले उहाँलाई बोलाएकी नै थिइनँ। अझ मैले त राति भइसक्यो आउनु पर्दैन भनेकी थिएँ। हजुरले मलाई चिसो व्यवहार गर्नुभयो, लान्छना लगाउनुभयो। तपाईँले छोरा गुमाउनु भएको छ भने मैले पनि त आफ्नो लोग्ने गुमाएको छु नि। लोग्नेको साथ कति महत्त्वपूर्ण हुन्छ। म पनि त यो साथ बिना वञ्चित भएकी छु। मैले पनि उसलाई धेरै माया गर्छु नि। उसको मृत्युले तपाईँलाई मात्र होइन, मलाई पनि ठुलो धक्का पुगेको छ। मेरो लोग्ने थियो ऊ, मेरो सिन्दुर, मेरो माया। तर तपाईँले मलाई कहिले बुझ्ने कोसिसै गर्नु भएन। बुवा, अब म यो घरमा बस्दिनँ। जुन दिन म प्रतिको निराशा सकिन्छ नि, तब मलाई एकचोटि पुकार्नु, म त्यति बेला दौडेर आउनेछु।
मलाई अब रमेशको लागि भए पनि खुसी हुनु छ। मलाई प्राणभन्दा पनि बढी माया गर्ने मेरो आमा, बुवा, दाई भाउजूको सपना मैले जसरी भए पनि पुरा गर्नै पर्छ। यति भनी जुनु केही जवाफै नसुनी आफ्नो कोठामा फर्किन्।
आफ्नो सबै सामानहरू सुटकेसमा राखेर भोलि बिहानै सधैँका लागि उनी माइतीमा गइन्। दुःख भुलाउँदै रमेशको मिठो यादलाई सम्झँदै उनी अगाडि बढ्दै गइन्। छोडिसकेको पढाइलाई पनि निरन्तरता दिँदै पछि उनी शिक्षिका पनि बनिन्।
जुनुले रमेशको फोटो हेर्दै भनिन्,
हेर न सानो, मेरो सपना पुरा हुँदैछन्।
जहाँ भए पनि तिमी धेरै खुसी हुनु।
आगुमको तीजमा जुनु पहिलेकी जुनु थिइन, बदलिसकेकी आँटले भरिएकी जुनु रातो सारी र काँचका चुरा लगाई काकीहरूसँग छमछम नाच्दै थिइन्। त्यतिकैमा एकजना फुपूले पक्कै मुख खोलिन्, ए जुनु, पोइ मरेको 2 वर्ष पनि भएको छैन, यो के अलक्षिणा देखाउँदै रातो सारी र काँचका चुरा लाएर नाच्दैछे, कस्ती रहेछ, लाज पनि नभाकी। तब जुनुले हाँस्दै भनिन्, अँ फुपू, रातो सारी अनि चुरा मात्र होइन, ताल परे म त अर्कै बिहे पनि गरेर जान सक्छु। त्यही पनि मेरो धेरै चिन्ता नगर्नु न, बरु विमला भाउजूको चिन्ता गर्नु। सुन्छु दाई हुँदा हुँदै बाहिर अर्कैसँग के के कुरा सुनेको छु है मैले। आफ्नो छोरा बुहारीको कुरा सुनेर फुपूले ओठले पारिन् र पर गएर बसिन्। त्यसपछिका दिनहरू जुनुले एक्लैले आँटले लड्दै पड्दै बाँच्न सिकिन्। उनको जीवन राम्रैसँग बित्यो अरे। यसरी नै यो मार्मिक कथा पनि यही समाप्त हुन्छ। साथीहरू, यदि तपाईहरूले यो कथालाई मन पराइदिनु भयो भने यसको भाग 2 पनि म चाँडै नै लिएर आउनेछु।